अपराधीलाई किन जेलमै लगिन्छ? तपाईहरू भन्नुहोला सुधार गर्नलाई। त्यसको लागि त सुधार गृह लगे भइगयो नि, होइन र? लछार पछार गरेर हतकडी लगाएर जेलमै किन लानु पर्यो? तपाईहरूमध्ये कसैले भन्नुहोला बानी सुधार्न। बानी सुधार्नको लागि त ह्याबिट क्याम्पमा लगे भइगयो नि, क्रूरतापूर्वक जेलमै लानु किन आवश्यक थियो र? एनिवे, व्यक्तिपिच्छे फरक फरक उत्तर आउन सक्ला, सबैको विचार केही हदसम्म सही पनि हुन सक्छ। तर अपराधीलाई जेलमै लानुको ठेट उत्तर के हो भने अपराधी अर्कोचोटि जेलमा आउनु नपरोस्। यस, अपराधी अर्कोचोटि जेलमा आउनु नपरोस् भनेरै उसलाई जेलमा लगिन्छ। मुख्य यसैका लागि हो। अब कुरा गरौँ यो प्रकृति। भागवतमा यो प्रकृति जहाँ हामी बसिरहेका छौँ यसलाई विशाल जेल भनिएको छ। यसकी अधिष्ठात्री देवी हुन् दुर्गा। दुर्गको अर्थ हुन्छ फोर्ट, किल्ला वा पर्खाल। तपाईहरूमध्ये यदि कोही जेल जानुभएको भए देख्नुभएको होला, जेलको पर्खाल अग्ला अग्ला हुन्छन्। किन? किन हुन्छन् जेलका पर्खाल अग्ला अग्ला? किनकि अपराधी भाग्न नसकुन् भनेर। त्यति मात्र होइन, पर्खालको चारै दिशामा बङ्कर हुन्छ र हातमा राइफल बोकेर सैनिकहरू उभिएका हुन्छन् 24 घण्टा। भन्न खोजेको के भन्दा अपराधीमाथि कति कडा निगरानी हुन्छ। यदि कुनै अपराधी खतरनाक छ भने त उसलाई झन जेलभित्र नेल हथकडी लगाएर राखिन्छ। ब्रह्म संहिता नामक एउटा ग्रन्थ छ, त्यहाँ यो जगतलाई खतरनाक जेल भनिएको छ। एउटा श्लोक म तपाईहरुलाई सुनाउन जाँदैछु। गोलोक नाम्नि निज धाम्नि तले च तस्य देवी महेश हरिधाम सुतेषु तेषु ते ते प्रभावनिचया विहिताश्च येन गोविन्दम आदि पुरुषाम तमहं भजामि। यसको अर्थ हो सबभन्दा माथि श्रीकृष्णको गोलोकधाम छ, त्यसको ठिक तलतिर हरिधाम वैकुण्ठ छ, वैकुण्ठको ठिक तलतिर महेशधाम अर्थात् सदाशिवको धाम छ र महेशधामको ठिक तलतिर देवीधाम छ। र हामी जुन धाममा यति बेला बसिरहेका छौँ यो त्यही देवीधाम हो, दुर्गाधाम हो र दुर्गा यसकी अधिष्ठात्री हुन्। यसको मतलब हामी भयानक जेलभित्र छौँ। साधु सन्त यो जेललाई भवसागर भन्नुहुन्छ। किन? किनकि भवको अर्थ भवानीका पति शिवजी। धेरैलाई कण्ठस्थ छ एउटा श्लोक, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो श्लोकमा भनिएको छ भवं भवानी सहितां नमामि, अर्थात् भव र भवानी दुवैलाई नमस्कार छ। यो शिवजीको प्रसिद्ध श्लोक हो। तर धेरैलाई यो थाहा छैन कि जबसम्म हामी यो भवलोकमा रहन्छौँ तबसम्म हामीले सुख शान्तिको अनुभव गर्न सक्दैनौँ। किन होला? किनकि यहाँकी सिपाही हुनुहुन्छ दुर्गा देवी र उनले हरदम जीवात्माहरूलाई दण्ड दिइरहन्छन्। त्यसैले भजनहरूमा गाउने गरिन्छ, यो भवसागर तर्नै पर्छ है, तर्नै पर्छ। सागरको अर्थ हो विशाल, छेउभित्तो यकिन गर्न नसकिने। प्रभुपादजी बताउनुहुन्छ, यदि कसैलाई सागरको बिचमा लगेर खसाल दिने हो भने उसको बाँच्ने चान्स कति हुन्छ? भलै ऊ एक्सपर्ट पौडीबाज किन नहोस्, ऊ मर्छ मर्छ। यो भवसागर पनि यस्तै छ। भलै व्यक्ति जतिसुकै धनीमानी किन नहोस्, ऐश्वर्यशाली किन नहोस्, भौतिक शक्तिले सम्पन्न किन नहोस्, ऊ यहाँबाट उम्कन सक्दैन, ऊ नष्ट भएरै छाड्छ। तर एउटा कुरा बुझ्नुहोस्, यो सागर हो। सागर कुनै हालतमा हाम्रो बस्ने ठाउँ होइन, सुरक्षित छैन। बस्नलाई सुन्दर जमिन हुँदाहुँदै किन सागरमा गएर बस्ने? यहाँ दुर्गा देवीलाई परमपुरुष श्रीकृष्णबाट जीवात्माहरूलाई बार बार दण्ड दिइरहने आदेश प्राप्त छ। त देवीले के गर्न सक्नुहुन्छ? माता हुनुहुन्छ तैपनि आदेश पालना गर्न बाध्य हुनुहुन्छ आफ्नो स्वामीको, जसरी सिपाही सरकारको आदेश पालना गर्न बाध्य हुन्छ। अब जो बुद्धिमान कैदी छन् उनीहरूले सोध्छन्, होइन मैले किन त्यत्तिकै दुःख पाइरहेको छु, यद्यपि म दुःख पाउन चाहन्न, जरुर यो संसारमा केही गडबड छ, म पीडा भोग्न चाहन्न तर मलाई बार बार सताइएको हुन्छ, गडबड छ, दालमा केही कालो छ। तब यी आत्माहरू यो दुःखमय प्रकृतिबाट उम्कने बाटो खोज्दछन्, प्रायश्चित गर्दछन् र भगवानको भक्तिमा लाग्दछन्। तर जो मूर्ख कैदी छन् उनीहरू यसैमा रमाएर बस्दछन्। आखिर बिहान बेलुकाको भात खान त पाइएकै छ, तर भात सँगसँगै पुलिसको लात पनि खाइन्छ भन्ने उनीहरूले भुलेका हुन्छन्। जेल जतिसुकै सुसज्जित होस्, व्यवस्थित होस्, मिठो खान पाइयोस्, आखिर जेल नै हो। भौतिक जगत पनि जतिसुकै विकसित होस्, एडभान्स होस्, ठुला ठुला रोडहरू होस्, ठुला ठुला घरहरू होस्, सुन्दर होस्, दुर्गाधाम आखिर दुर्गाधाम नै हो। यहाँ कष्ट भोग्नै पर्छ, रोग व्याध भोग्नै पर्छ, जन्म मृत्यु जरा व्याधि यो चार किसिमको दुःख हामीहरूले सहनै पर्छ। दुर्गा देवी र शिवजीको हातमा भएको त्रिशूलको अर्थ धेरैलाई थाहा नहोला, जानौँ यो पनि। त्रिको अर्थ हो तीन र शूलको अर्थ हो क्लेश। अर्थात् दुर्गाले जीवात्माहरूमाथि तीन किसिमका क्लेशहरू लागू गरेकी हुन्छन्। एक आदिदैविक क्लेश, दुई आदिभौतिक क्लेश र तीन आदिजैविक क्लेश। यही नै हो त्रिशूल दण्ड। आदिदैविक क्लेश भनेको के हो त? प्राकृतिक विपत्तिहरू जस्तै भूकम्प, बाढी, पहिरो, सुनामी आदिलाई आदिदैविक क्लेश भनिन्छ। प्रकृतिबाट पाउने क्लेशलाई आदिदैविक क्लेश भनेर बुझ्नु। आदिभौतिक क्लेश भनेको आफ्नै शरीरबाट उत्पन्न क्लेश, जस्तै हाम्रो शरीर, हाम्रो मन बुद्धिले हामीलाई कति दुःख दिइरहेको हुन्छ। कतै ठोकियो भने पनि दुख्छ, काट्यो भने पनि दुख्छ, कसैले केही भन्यो भने पनि चसक्क दुख्छ, रोग लाग्यो भने पनि दुख्छ, जे गरे पनि दुख्छ, पाइएन त दुःख। अब आदिजैविक क्लेश भनेको के हो? अरू जीवात्माहरूबाट लादिने क्लेश, जस्तै हालसालको कोरोना भाइरस। अनि कोरोना भाइरस सँगसँगै सरकार, उनीहरू सब जीव हुन्। कोरोना जीवले महामारीबाट सताइरहेको छ अनि सरकार जीवले लकडाउनद्वारा सताइरहेको छ। हामी न कोरोना चाहन्छौँ न लकडाउन, तर पनि उपाय केही छैन। देवीको त्रिशूलको खोपाई सहनै पर्छ, खानै पर्छ, जसरी हुन्छ हामी सताइनै पर्छ। जसरी कैदीहरू सताइन्छन् सताइन्छन्, शान्तिले बस्न पाइन्न। तर यी सब विपदहरूलाई देखेर एक बुद्धिमान जीवले यसबाट मुक्तिको उपाय खोज्दछ। यहाँबाट सुरु हुन्छ अथातो ब्रह्म जिज्ञासा, वेदमा बताइएको छ। अर्थात् म को हुँ, म कहाँबाट आएँ, अब कहाँ जान्छु, किन मैले जबरजस्ती दुःख कष्टहरू भोगिरहनु परेको छ, कहाँबाट आइरहेका छन् यी दुःख कष्टहरू? यसैलाई भनिन्छ ब्रह्म जिज्ञासा। भगवान को हुनुहुन्छ, मैले कसरी यो भवसागरबाट मुक्ति पाउने? त्यसपछि उसले एक सद्गुरुको दर्शन पाउँछ, यो जेलबाट उम्कन साधनारत सत्सङ्ग पाउँदछ, भगवद् गीता पाउँदछ र राधा कृष्णलाई पाउँदछ र यो दुर्गाधामबाट सधैँका लागि छुटकारा पाएर आफ्नो मूल गोलोकधाम फर्किन्छ र कहिले यहाँ फर्केर आउँदैन। गीता 4.9 मा श्रीकृष्ण बताउनुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहं पुनर्जन्म नैति मामेति स्वार्जुन। जसले मेरो जन्म कर्मको दिव्य लीला बुझ्दछ ऊ आफ्नो भौतिक शरीर छोडेपछि मेरो धाममा आउँदछ र कहिल्यै फर्केर यो अनित्य जगतमा आउँदैन। तर दुर्भाग्यको कुरा के हो भने श्रीकृष्ण हामी दुखी जीवहरूप्रति दयावश हाम्रै उद्धारका लागि अनेक अवतारहरूमा आउनुहुन्छ, अनेक युगमा गीता सुनाउनुहुन्छ, उपदेश दिनुहुन्छ। तर हामी कैदीहरू भने भगवानलाई नै हामीहरू जस्तै एउटा कैदी मान्दछौँ, उपहास गर्दछौँ, गीत ज्याउँदछौँ। 9.11 मा स्वयं श्रीकृष्ण बताउनुहुन्छ, अब जानन्ति मामुडा मानुषीम तनुम आश्रितम परम भावमा जानन्तो मम भूत महेश्वरम। अर्थात् मूर्खहरू मेरो परम स्वभावलाई नजानेर मनुष्य रूपमा अवतरित मेरो उपहास गर्दछन्, तर तिनीहरूलाई थाहा छैन कि म नै परमेश्वर हुँ। प्रभुपादजी भगवानको अवतारलाई जेलभित्र गएका एक इन्सपेक्टरको उदाहरण दिनुहुन्छ। जेलभित्र इन्सपेक्टर गए भन्दैमा उनी अपराधी मानिँदैनन्, चाहे जेल बाहिर होस् वा भित्र उनी सधैँ इन्सपेक्टर नै हुन्छन्। श्रीकृष्ण चाहे आफ्नो नित्यधाम गोलोक वृन्दावनमा रहनुहोस् वा यस भौतिक जगतमा आउनुहोस्, उहाँ हामी जस्ता मायाबद्ध हुनुहुन्न। यही कुरा सम्झाउन श्रील प्रभुपादजीले आफ्नो जीवन लगाउनुभयो। हरे कृष्ण, श्री राधे।